आज एकैछिन यो भिडियो क्लिप हेर्नुहोस् अनि त्यसपछि डिटेलमा कुरा गर्नेछौँ।
काङ्ग्रेसले काम गर्न दिएन भन्नुहुन्छ, काङ्ग्रेसले के गरेको छ? तपाईँ गृह मन्त्रालयको कलम तानेर यता ल्याएको छैन के अरे? धेरै गरे काङ्ग्रेसले संसदमा कुरा उठाउने हो, त्यो उठाउँदै गर्छ, तपाईँ आफ्नो काम गर्नुहोस् न त। त्यो जनतालाई भरम पार्नका लागि त्यसो नभन्नु। काङ्ग्रेसले गृह मन्त्रालयभित्र गएर तपाईँको डटपेन तानिदिएको छ, तपाईँको आदेश दिने कुरा रोकिदिएको छ कि गृह मन्त्रालय ठप्प पारेको छ चाबी लगाएर? छैन नि। त्यो भएको हुनाले म तपाईँलाई अहिले पनि के भन्छु भने गृहमन्त्रीज्यू हेर्नुहोस्,
यो भिडियो हेर्दा तपाईँको मनमा पनि केही न केही प्रश्नहरू उठ्यो होला। तपाईँ पनि रासोपा समर्थक हो भने पनि तपाईँको मनमा कुनै न कुनै प्रश्न उठ्यो होला र त्यसको जवाब धेरै ठाउँबाट आइसकेको र धेरै ठाउँबाट अब आउने भएको छ। रवि लामिछानेले जे भनेर जे सोचेर सदन पुगेका थिए, गृह मन्त्रालय पुगेका थिए, त्यति गर्न सकेका छैनन्। उहाँले बेला बेला भनिराख्नुहुन्छ र विभिन्न ग्रुपहरू, विभिन्न युट्युबहरू, विभिन्न न्युजहरू मार्फत हामीले देखिरहेका हुन्छौँ रवि लामिछानेलाई काङ्ग्रेसले खेद्या खेदै गर्यो, काम गर्न दिएन भनेर। तर त्यसप्रति ज्ञानेन्द्र शाहीले आलोचना गरेका छन्। उहाँको कलम खोसिएको छ र उहाँको कलम तानिएको छ र भनेर भनेका छन्। वास्तविक हेर्दाखेरि त्यो सत्य नै जस्तो लाग्छ मलाई, किनभने उहाँले विभिन्न सपनाहरू देखाएर सदन छिरेका थिए। सदन छिरिसकेपछि उहाँले कुर्सीमा बस्ने, कुर्सीमै सिरानी राख्ने जस्तो सिस्टम बनाइदिए। अनि कसरी हुन्छ त? तर अर्को रवि लामिछानेले गर्छु भनेर गरेको काम चाहिँ जीबी राईलाई समात्छु भनेका थिए, तर जीबी राईको बारेमा इन्टरपोल भइसकेको र उहाँको पासपोर्ट पनि रद्द गर्न लगाइएको उहाँले बताइएको छ र उहाँ तत्काल अब एक हप्ताभित्रै समातिने अवस्थामा हुनुहुन्छ। तर यत्रो टाइम भइसक्यो, उहाँले त समात्ने एक हप्ताभित्रै, एक दिनमै दुई दिनमै भनेका थिए नि त, तर यत्रो टाइम भइसक्यो, अझै पनि त्यो 100% छैन कि जीबी राई नेपाल आउँछन् र रवि लामिछानेले जीबी राईलाई समात्छन् भन्ने। अर्कोतिर हेर्दा रवि लामिछाने र गगन थापाको ब्याटल चलिरहेछ। पहिला म ठुलो कि तँ ठुलो, अहिले पनि त्यही छ। रवि लामिछाने पनि टेलिभिजनमा हुँदाखेरि छेपारोले जामा लाउँछ, भ्यागुतोले कट्टु लाउँछ भन्दै गएका, अहिले त त्यही साथीहरूसँग मिलेर मजाले भोज खाँदै हुनुहुन्छ। तपाईँको प्रतिक्रिया के छ? तपाईँ ज्ञानेन्द्र शाहीलाई सपोर्ट गर्नुहुन्छ कि रवि लामिछानेलाई सपोर्ट गर्नुहुन्छ कि गगन थापालाई सपोर्ट गर्नुहुन्छ? तपाईँको कमेन्ट अवश्य गर्नुहोला। तपाईँको प्रतिक्रियालाई हामी अगाडि बढाएर अर्को भिडियोमा ल्याउनेछौँ। प्रतिक्रिया गर्न नबिर्सिनु।